स्ट्रेट अफ हर्मुजमा तीनवटा व्यापारिक जहाजमाथि भएको आक्रमणपछि अमेरिकाले बुधबार बिहान इरानका सैन्य संरचनामाथि हवाई आक्रमण गरेको छ। यससँगै इरानले बहराइन र कुवेतलाई लक्षित गरी मिसाइल प्रहार गरेको पाइएको छ। पछिल्लो घटनाक्रमले युद्धविरामतर्फ अघि बढिरहेको प्रयासलाई गम्भीर धक्का पुर्याउँदै मध्यपूर्वलाई पुनः व्यापक द्वन्द्वतर्फ धकेल्ने जोखिम बढाएको छ। अमेरिकी सेनाले तेहरानले अन्तर्राष्ट्रिय जलमार्गमा सञ्चालित तीनवटा व्यापारिक जहाजलाई लक्षित बनाएपछि जवाफी कारवाही गरिएको जनाएको छ। आक्रमणसँगै वासिङटनले अन्तरिम सम्झौता अनुसार इरानलाई खुल्ला रूपमा कच्चा तेल बिक्री गर्न दिएको अनुमति पनि रद्द गरेको छ। इरानले भने अमेरिकाको कदमको कडा विरोध गर्दै आफूले आवश्यक ठानेका सबै उपाय अपनाउने चेतावनी दिएको छ। अमेरिकी आक्रमणपछि अमेरिकी नौसेनाको पाँचौं फ्लिट रहेको बहराइन र अमेरिकी सेनाका महत्त्वपूर्ण सैन्य आधार रहेका कुवेतमा मिसाइल प्रहार गर्ने चेतावनी जारी गरिएको थियो। दुवै देशलाई लक्षित गरी इरानबाट प्रहार भएको प्रारम्भिक विवरण सार्वजनिक भएको छ। यो घटनाक्रम इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्त्येष्टि चलिरहेको बेला भएको हो। फेब्रुअरी 28मा 86 वर्षको उमेरमा युद्धको प्रारम्भिक चरणमै मारिएका खामेनीको अन्तिम संस्कार बिहिबार सम्पन्न हुने तालिका छ। अन्त्येष्टिपछि हर्मुज जलघाटी पूर्ण रूपमा पुनः सञ्चालन गर्ने र इरानको विवादित आणविक कार्यक्रमबारे वार्ता अघि बढ्ने अपेक्षा गरिएको थियो। तर पछिल्ला आक्रमणले त्यस्तो सम्भावनामा अनिश्चितता थपेको छ। इरानी संसदका अध्यक्ष मोहम्मद बागेर गालिबाफले सामाजिक सञ्जाल एक्स मार्फत अमेरिका र उसका सहयोगीमाथि आक्रामक टिप्पणी गर्दै इरान कुनै दबावमा नझुक्ने बताएका छन्। अमेरिकी सेनाको सेन्ट्रल कमान्डका अनुसार आक्रमणमा इरानका हवाई रक्षा प्रणाली, राडार र अर्धसैनिक इस्लामिक क्रान्तिकारी गार्ड्सले प्रयोग गर्ने 60 भन्दा बढी तीव्र गतिको साना डुङ्गा निशाना बनाइएका छन्। ती डुङ्गा हर्मुज जलघाटीमा व्यापारिक जहाजलाई रोक्ने तथा दबाव सिर्जना गर्ने गतिविधिमा संलग्न रहेको अमेरिकी दावी छ। गत महिनाको अन्त्यमा पनि जलघाटीमा यस्तै प्रकारका आक्रमण र अमेरिकी जवाफी कारबाही भएका थिए। त्यतिबेला पनि बहराइन र कुवेत लक्षित आक्रमण भएको थियो। यसपटकको घटनाक्रम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नाटो शिखर सम्मेलनका लागि टर्कीमा रहेको बेला भएको हो। यसैबीच अमेरिकाले अन्तरिम सम्झौता अन्तर्गत इरानलाई खुल्ला रूपमा तेल निर्यात गर्न दिएको इजाजत पत्र रद्द गरेको छ। उक्त व्यवस्थाले इरानलाई वर्षौंदेखि अन्तर्राष्ट्रिय बजारमा अमेरिकी डलरमा खुल्ला रूपमा तेल बिक्री गर्ने अवसर दिएको थियो। इरानले यसअघि प्रतिबन्ध छल्दै चीनलाई सहुलियत मूल्यमा कच्चा तेल बिक्री गर्दै आएको आरोप लाग्दै आएको छ।